कार्यक्रमको यो अन्तर्क्रिया तथा छलफल अभिमुखीकरण कार्यक्रमको चाहिँ संयोजकको हैसियतले चाहिँ अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि जिल्ला समन्वय समिति प्रमुख श्री ईश्वरबहादुर थापाज्यूलाई अध्यक्षता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले चारवटै नगरपालिकाका नगर प्रमुखज्यूहरूलाई, उपप्रमुखज्यूहरूलाई बोलाइरहेका छौँ। आउनुभएका आएपछि हामी क्रमशः उहाँहरूलाई आसन ग्रहण पक्कै पनि गराउने नै छौँ। यहाँ उपस्थित हुनुभएका भक्तपुर नगरपालिकाका नगर उपप्रमुख श्री रजनी जोशी म्यामलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा अतिथिको रूपमा पाउनुभएका प्रमुख जिल्ला अधिकारी श्री गोपाल प्रसाद अर्याल सरलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनको लागि स्वास्थ्य कार्यालयका कोल्चेन अफिसर।
गोष्ठीको उद्देश्य पाठेघरको मुखको क्यान्सर र यो रोगको रोकथामका उपायबारे परिचित गराउने। त्यस्तै अर्को नम्बरमा छ एचपिभी खोप अभियान 2081 र आगामी वर्षदेखि नियमित रूपमा सञ्चालन गरिने एचपिभी खोप सेवा सञ्चालन कार्यविधिबारे जानकारी गराउने। यो वर्ष हामीले अभियानको रूपमा यो एचपिभी खोप महिलाको पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको खोपको यो वर्ष हामीले अभियानको रूपमा सञ्चालन गर्छौँ। त्यसपछि क्रमशः आगामी वर्षहरूमा हामीले खोप अभियान नियमित खोपमै हामीले यो पाठेघरको मुखको क्यान्सरको बारेमा खोप सञ्चालन गर्दैछौँ। तेस्रो नम्बरमा एचपिभी खोप अभियानमा बहस पैरवी प्रचार प्रसार सामाजिक परिचालनका क्रियाकलापहरूबारे परिचय गराउने। त्यस्तै अर्को एचपिभी खोप अभियानमा खोप समन्वय समितिका पदाधिकारी र पत्रकार सञ्चारकर्मीहरूको भूमिकाबारे स्पष्ट गराउने भनेर यो यति उद्देश्यहरू राखिएको छ। आजको यस बैठकको उद्देश्यहरूको बारेमा मैले यहाँ अनुरोध गर्दै हजुरहरूलाई पुनः स्वागत गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
हस्, बाँकी छ। यो कार्यक्रम के हो, यो खोप कस्तो अवस्थामा दिइन्छ भनेर यो खोपको बारेमा जानकारी दिनको लागि भक्तपुर जनस्वास्थ्य कार्यालयले हाम्रो डाक्टर अभियान गौतमलाई भनिरहेको थियौँ। अलिक व्यस्त हुनुहुन्थ्यो उहाँ, व्यस्त हुनुहुन्थ्यो, तैपनि दुईवटा ठाउँमै होला आज सायद कार्यक्रम दिन्छ, तैपनि सर एकछिन चाहिँ आइदिनु पऱ्यो भन्ने हिसाबले हामी बोलाएको छौँ। यो खोप शाखाको प्रमुखको रूपमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ स्वास्थ्य विभागको।
विश्वमा अहिले हामी सबैलाई थाहा छ, भक्तपुर क्यान्सर अस्पताल हामी नजिकै छ, क्यान्सरका बिरामीहरू बढ्दो क्रममा छन्, यो सबै हामी सबैलाई थाहा छ। क्यान्सरमा पनि महिलामा कुन क्यान्सर हुन्छ अथवा पुरुषमा कुन क्यान्सर हुन्छ भन्ने कुराहरू पनि हामी सबैलाई थाहा छँदैछ। त्यो अध्ययनले के देखाएको छ भने विश्वमै अहिले बढ्दो क्रममा, धेरै छिटो बढ्दो क्रममा, छिटो बढ्दै गएको रूपमा अहिले पाठेघरको मुखको क्यान्सर मानिन्छ र विश्वमा चौथो प्रमुख कारकको रूपमा मानिन्छ। नेपालमा यसको विश्वमा एउटा स्ट्याटस हेर्दाखेरि करिब करिब 6 लाख जनालाई सङ्क्रमण भइरहेको, त्यो बढ्दो क्रममा अब 2030 सम्म पुग्दाखेरि 7 लाख पुग्ने भनेर देखिएको छ। र जसलाई क्यान्सर हुन्छ, पाठेघरको मुखको क्यान्सर, त्यो मुखको क्यान्सर भइसकेपछि त्यहाँबाट मृत्यु हुने, त्यो शरीरभरि फैलिने र मृत्यु हुने चाहिँ करिब करिब 60% देखिएको छ। 40%मा चाहिँ के हुन्छ भन्दा 40%ले समयमै थाहा पाएर उपचार गरिरहेको अवस्था रहेछ विश्वमा। यही तथ्याङ्क हेर्दाखेरि 88% विकासोन्मुख देश, नेपाल लगायत अरू विकासोन्मुख देशहरूमा 88% रहेछ। सबैभन्दा रोगभार फेरि हाम्रो जस्तै देशमा बढिरहेछ। र नेपालकै कुराहरू गर्दाखेरि नेपालमा करिब करिब 2200 जनालाई प्रति वर्ष यो क्यान्सर लागेको, डायग्नोज भएको भन्ने कुराहरू थाहा पाइएको छ, तथ्याङ्कहरूले देखाएको छ। र तीमध्ये पनि 1300 भन्दा बढीको मृत्यु पनि भइरहेको छ नेपालमा। त्यो भनेको एक किसिमले दैनिक रूपमा कतिजनाको मृत्यु भयो भने दैनिक रूपमा 4 जना, औसतमा 4 जनाको मृत्यु। आज हामी यहाँ यसरी बसिराख्दाखेरि 4 जनाको मृत्यु भइरहेको छ। त्यो भनेको एकदम ठुलो, यसलाई अलिकति ठुलो रोगको रूपमा मानिएको छ। नेपाल सरकारले यसलाई निवारण गर्नुपर्छ भनेर लक्ष्य पनि बनाएको छ। संसारले यसलाई निवारण गरिराख्नुपर्छ भन्ने लक्ष्य राखिरहँदा नेपालले पनि गर्नुपर्छ। कारण के रहेछ त भनेर हेर्दाखेरि एउटा भाइरस जसलाई हामी एचपिभी भन्छौँ, जसलाई हामी खोपको नाम पनि एचपिभी नै राखेको छौँ। त्यो भाइरसले गर्दाखेरि त्यो इन्फेक्सन हुन्छ, इन्फेक्सन भइसकेपछि त्यो क्यान्सरको रूपमा परिणत हुँदो रहेछ। त्यो लामो समयसम्म इन्फेक्सन भइसकेपछि क्यान्सरको रूपमा परिणत भएर व्यक्तिको मृत्यु पनि हुन्छ। समयमै थाहा भयो भने यसलाई क्योर गर्न पनि सकिन्छ, उपचार गर्न सकिन्छ। जति पछाडि थाहा भयो, हामी सबैलाई थाहा छ क्यान्सर प्राणघातक हो। जति पछाडि थाहा भयो त्यति पछाडि बचाउन गाह्रो हुन्छ, हामी सबैलाई थाहा छँदैछ। र यो एचपिभीको इन्फेक्सन कुनै पनि भ्याक्सिन, कुनै पनि क्यान्सरको विरुद्धमा भ्याक्सिन बनेकै छैन, कुनै पनि क्यान्सरको विरुद्धमा भ्याक्सिन बनेको थिएन। यो पहिलो होला सायद हामी एउटा कुनै भाइरसको विरुद्धमा दिएर क्यान्सर बचाउन सकिने यो पहिलो होला। त्यही भएर एउटा मौकाको रूपमा, एउटा अपर्च्युनिटीको रूपमा, एउटा अवसरको रूपमा हामी सबैले बुझ्नुपर्छ कि यो एचपिभीको भ्याक्सिन बने छ, नेपालले पनि ल्याउन पायो र हामीले चलाउन सफल भयौँ भन्ने कुराहरू चाहिँ
म्याम सर।
एउटा नेपालले एउटा अवसरको रूपमा लिन सक्छ यसलाई। र यसका लक्षणहरू हामी धेरै टेक्निकल्ली अथवा यसमा डिटेलमा जान चाहँदैनौँ, तर महिलाहरूलाई बारम्बार अनियमित रूपमा रगत बग्ने, पेट दुख्ने, दुब्लाउँदै जाने, योनिबाट पानी बग्दै जाने लगायतका समस्याहरू धेरै बल्झिएको अवस्थामा गाउँघरमा देखिन्छ। भक्तपुर पनि त्यसमा अछुतो छैन। धेरै ठाउँहरूबाट हामीलाई सूचना आइरहेको छ कि यो हामी अन्तिम स्टेजमा आयौँ, अन्तिम स्टेजमा आएको रहेछ बिरामी भनेर सूचना आयो। कहाँ हो घर भन्दा काठमाडौँ, भक्तपुर, ललितपुरको पनि छ क्या त्यो। त्यही भएर पनि यसलाई अलिकति गम्भीर मानिएको छ। र नेपालले यसलाई तीनवटा पिल्लरको रूपमा लिएको छ। पहिलो, यसलाई कसरी निवारण गर्ने, कसरी इलिमिनेट गर्ने भन्दा तीनवटा पिल्लर छ। पहिलो खोप, दोस्रो स्क्रिनिङ, समयमै उपचार गर्ने र समयमै स्क्रिनिङ गर्ने र त्यसको उपचार गर्ने भनेर एउटा लक्ष्य लिएको छ तीनवटा पिल्लरमा। र पहिलो हामीसँग थिएन, योभन्दा अगाडि हामीले खोप ल्याउन पाएकै थिएनौँ। पहिलोपटक हामीले अहिले खोप ल्याएका छौँ। त्यही भएर हामीले पहिलोपटक क्याम्पेन गर्दा, पहिलोपटक सञ्चालन गर्दाखेरि ठुलो समूहमा नेपालभरि 16 लाख जनसङ्ख्यालाई हामी खोप दिएर सुरु गर्दैछौँ र त्यस पछाडि हरेक पटक नियमित खोपमा पनि हामी समावेश गर्दैछौँ। यो क्याम्पेनमा आउन पाइएन, अब के गर्ने भन्दा नियमितमा ती पछिका बच्चाहरूले चाहिँ नियमित खोपमा पाइहाल्छन्। त्यही भएर हामी नियमित खोपमा पनि सुरु गर्दैछौँ। यो क्याम्पेन हो, सँगसँगै नियमित खोपमा पनि यसको सुरुवात हुँदैछ। र मैले खोप पाइनँ, अब म कसरी बस्ने भन्ने खालको छ भने 30 वर्ष माथिका महिलाहरूले प्रत्येक 5-5 वर्षमा अथवा एचआइभी सङ्क्रमित छ भने प्रत्येक 3-3 वर्षमा परीक्षण गर्नुपर्छ भनेर हामीले एउटा स्क्रिनिङको प्रोटोकल पनि बनाएका छौँ। त्यो स्क्रिनिङको प्रोटोकल अनुसारले हामीले विभिन्न कामहरू गरिसकेका छौँ। स्क्रिनिङका कामहरू पहिलादेखि भइरहेका थिए, उपचारका कामहरू पहिलादेखि भइरहेका थिए। नभएको भनेको खोप थियो, खोप पहिलोपटक आएको छ र एउटा लक्ष्य पनि राखेको छ। संसारले के लक्ष्य राखेको छ भने निवारण गर्नुपर्ने छ भने 90 70 90 भनेर लक्ष्य राखेको छ। 90 70 90 भनेको के भने 90 कम्तीमा 90%लाई खोप दिने, कम्तीमा 70%को स्क्रिनिङ गर्ने र कम्तीमा 90%को सफल उपचार गर्ने भनेर अन्तर्राष्ट्रिय रूपमा लक्ष्य दिएको छ। नेपाल पनि त्यसमा महत्त्वाकांक्षा हो या के हो, नेपालले पनि यही कुरालाई अनुसरण गर्दै हामीले 90 90 90 90 70 90 विश्वले भने हामीले 90 90 90 भन्यौँ। त्यही कुरा कम्तीमा हो त्यो, फेरि कम्तीमा 90%लाई खोप लगाउने, लक्षित जनसङ्ख्यालाई खोप लगाउने, कम्तीमा 90%को स्क्रिनिङ गर्ने, स्क्रिनिङ गरेर यदि निदान हुन्छ भने, क्यान्सर छ भन्ने पत्ता लाग्छ भने हामीले 90%लाई सफल उपचार गर्ने भनेर एउटा लक्ष्य राखेर अगाडि बढिरहेका छौँ। र अहिले यो खोप चलाइरहँदा सबैतिरबाट के प्रश्नहरू आयो भने ए नेपालमा अहिले हामीले जहाँ पनि अन्तर्क्रिया गर्दाखेरि के हामीलाई आएको छ भने यो खोप के हामीले नयाँ खोप सुरु गर्न थालेको नेपालमा के परीक्षण हो भनेर सोधिन्छ क्या हामीलाई। अनि के नेपालीलाई परीक्षण गरेर अनि बल्ल विदेशीहरूले बाहिरतिर लग्यो, ठ्याक्कै हामीले उल्टो बुझाइ रहेछ क्या, हाम्रो उल्टो बुझाइ। हामीलाई जहिले पनि त्यही कुरा, त्यो कुन मानसिकताले हामी बाँचिरहेछौँ थाहा छैन, हाम्रो सधैँ त्यही बुझाइ छ जुन कुराहरू पनि है। यो हामी त झन् पछि परेका रहेछौँ। 144वटा देशमा योभन्दा अगाडि सञ्चालन भइरहेको रहेछ, भइसकेको रहेछ। नेपाल पछि परेको छ र नेपालले सञ्चालन गर्दा 145औँ देश हुन्छ जसले सञ्चालन गर्छ। 194वटा देशमध्ये 144वटा देशले सुरु गरिसकेको छ। अर्को तथ्याङ्कले के देखाउँछ भने हामीले अहिले सञ्चालन गर्न लागेको सिङ्गल डोज, योभन्दा अगाडि एक वर्ष अगाडि समेत पनि हामी एउटा कुरा बोलिरहेका हुन्थ्यौँ, यो दुईटा मात्रा लगाउनुपर्छ है भन्थ्यौँ, किशोरीहरूले दुईटा मात्रा लगाउनुपर्छ भन्थ्यौँ। अहिले हामी के बोलिरहेका छौँ, त्यही कुरालाई नयाँ अध्ययन आइसकेको छ, नयाँ अध्ययनबाट सिफारिस भएको छ कि एउटा डोज सफिसियन्ट छ, एउटा डोज पर्याप्त छ भनेर सब एउटा सिफारिस आइसकेको हुँदा हामीले सिङ्गल डोज भनेका छौँ। अनि फेरि प्रश्न फेरि हामीतिरै के तेर्सिरहेको छ भने अहिले अनि के पैसा नभएर सिङ्गल डोज भनेको होइन, त्यो अध्ययनले देखाएको त्यही भनेका छौँ। र यहाँ प्रुफको रूपमा पनि के भनेका छौँ भने नेपाल जस्तै अरू देशले 61वटा देशले सिङ्गल डोज नै एउटा मात्र डोज लगाए सफिसियन्ट छ भनेर सुरु पनि गरिसकेको छ। त्यही भएर नेपालले पनि एक डोजलाई मात्रै अगाडि सारेको छ, एक डोज मात्रै लगाए पर्याप्त छ भन्ने छ। विभिन्न देशहरूमा, विभिन्न विकसित मुलुकहरूमा यो भयावह अवस्था हुनेवाला छ भनेर उहाँहरूले सुरुमै सञ्चालन गरिसक्नु भएको छ। कभरेजहरू पनि राम्रो छ, धेरै व्यक्तिहरूलाई खोप लगाइसक्नु भएको छ। नेपाल त्यसमा पछाडि परेको छ। नेपालको कुराहरू गर्दाखेरि अलिकति हल्ला भयो है। नेपालको कुरा गर्दाखेरि यो देश यतापट्टि मैले राइट साइडमा देखाएको देशहरू छ, राइट साइडमा देखाएको देशहरूले पहिला नै सुरु गरिसकेका छन्, कुनै न कुनै बेलामा सुरु गरिसकेका छन्, नियमितमा उनीहरूले लगाइसकेका छन्। त्यहाँ जति गाढा रङ देखिन्छ त्यति नै धेरै मान्छेहरूलाई खोप लगाइसक्यो भन्ने देखिन्छ। जति ठुलो बक्स हुन्छ त्यति ठुलो बर्डन छ भन्ने छ। यतापट्टि खोप सुरु भएको देश, यतापट्टि खोप सुरु नभएको देश। खोप सुरु नभएको देशमा नेपाल पनि पर्यो, खोप सुरु नभएको देशमा नेपाल पनि पर्यो। नेपालको बर्डन कति छ भन्दा त्यो ठुला ठुला देशभन्दा धेरै बर्डन भएको नेपालमा देखिएको छ। नेपालमा त्यसको धेरै क्षतिहरू देखिएका छन् अहिले पनि। त्यही भएर नेपालमा सुरु गरिहाल्नुपर्ने उद्देश्य लिएर हामी अगाडि बढेका छौँ र यो पहिलो पटक हामी देशभरि सञ्चालन गर्ने जमर्को गरेर एउटै म्यासेज दिएका छौँ, एउटा डोज सफिसियन्ट छ, 0.5 ml लगाउने बायाँ पाखुरामा भनेको यो टेक्निकल कुरा भयो। र यही कुरालाई हामीले केही दिन नहुने दिन हुने खालका धेरै कुराहरू अहिले यो बिचमा पनि हामीले भनी पनि राखेका छौँ, कुन बेलामा दिने कुन बेलामा नदिने, टेक्निकल कुरा के हो भन्ने कुराहरू उहाँहरूलाई हामीले स्वास्थ्यकर्मीहरूलाई बुझाइसकेका छौँ। योभन्दा अगाडि पनि भक्तपुरको एउटा कार्यक्रममा मैले भाग लिन मौका पाएका थिएँ। त्यहाँ सबै स्वास्थ्यकर्मीहरूलाई हामीले अहिले तालिम लगभग दिएर हामीले सम्पन्न गरिसकेका छौँ। पछि भन्नुहुन्छ यसको माइक्रो प्लानिङ सूक्ष्म योजना कसरी बनेको छ भन्ने कुराहरू पक्कै भन्नुहुन्छ त्यहाँ। र केही खोप दिन नमिल्ने अवस्था छ। एउटा कुरा चाहिँ मैले सभापतिज्यू मार्फत के भन्न चाहेँ भने सबै लक्षित वर्ग नछुटुन्, तर जो लक्षितमा पर्दैनन् उनले खोप पाउँदैनन्। नेपाल सरकारले एउटा तोकेको छ, त्यो तोकेको लक्षित समूहमा मात्रै हामीले खोप दिनुपर्ने हाम्रो बाध्यता छ। हामीले ती वर्ग बाहेककालाई दियौँ भने भोलि केही कम्प्लिकेसन्सहरू आइदियो भने त्यो हामी जवाफदेही हुने छैनौँ। नेपाल सरकार अथवा भक्तपुर स्वास्थ्य कार्यालय अथवा जिल्ला खोप समन्वय समिति त्यसको जवाफदेही हुने छैन भनेर हामीले खोप दिने स्वास्थ्य कर्मीहरूलाई यो बारम्बार भनिरहेका पनि छौँ। सभापतिज्यूहरूले पनि अथवा यहाँ भएका सबै पदाधिकारीज्यूहरूको पनि एउटै बोली भयो भने यो क्याम्पेनमा सफल हामीले हासिल गर्छौँ। यो खोपको कम्प्लिकेसन योभन्दा अगाडि एक वर्ष अगाडि हामीले करिब करिब 20,000 मात्रा लगाएर 10,000 जना किशोरीहरूलाई हामीले दिएका थियौँ। त्यतिखेर लगाउँदाखेरि पनि हामीले सामान्य असर बाहेक खोप लगाएको ठाउँ के भयो भन्दा खोप लगाएको ठाउँमा दुख्यो मात्र भन्ने होइन, अलिकति मलाई यहाँ दुख्यो, अलिअलि ज्वरो आएको, त्यो बाहेक हामीले अरू असरहरू गरेनौँ भनेको यो खोप सुरक्षित छ। यो विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त भएको खोप हो। विश्व स्वास्थ्य सङ्गठनबाट जम्मा अहिले 5वटा खोप मान्यता प्राप्त भएको छ एचपिभीको लागि, त्यो मध्ये एउटा खोप यो पनि हो। त्यही भएर हामीले त्यो खोप ल्यायौँ। हाम्रो औषधि व्यवस्था विभागले त्यही खोपलाई सिफारिस गरेर बल्ल हामीले सञ्चालन गर्न लाग्यौँ। त्यही भएर यो खोप सुरक्षित छ, यो खोप प्रभावकारी छ, यसको प्रभावकारिता 100% रहेको छ। त्यही भएर यस्तो खोपहरू अरू ठाउँमा अरू रोगहरूको विरुद्धमा बन्ने क्रमहरू जारी छ, तर यो खोप भनेको हामीले पाउनु भनेको एकदम हामी भाग्यमानी पनि हो। हामीले पहिला प्रस्ताव गर्दाखेरि 2026सम्म त्योभन्दा अगाडि तिमीहरूले पाउँदैनौ भन्थे कि, जसलाई हामीले प्रस्ताव गऱ्यौँ। अहिले हामी एउटा लकी पनि हो, 2 वर्ष अगाडि उनीहरूले बोलेको 2 वर्ष अगाडि नै हामीले पाएका छौँ, त्यही भएर पनि हामी लकी मानिन्छ। यो खोप नेपालमा 62 सालमा पाइलटिङको रूपमा कास्की र चितवनमा, त्यसको पाइलटिङ भने मतलब ट्रायल हो भन्ने बुझिन्छ, फेरि त्यो ट्रायल होइन, कार्यक्रमको प्रभावकारिता कतिको छ, कहाँबाट सञ्चालन गर्ने भनेर पहिला विद्यालयबाट सञ्चालन गरियो। विद्यालयबाट सञ्चालन गर्दाखेरि ए ठिक रहेछ, विद्यालयमा चाहिँ 100% पनि कभरेज भयो, त्यो भने राम्रो रहेछ भन्ने आयो। त्यसपछि फेरि हामीले विद्यालयबाट नभइकन अब अस्पतालबाट कस्तो हुन्छ भनेर हेऱ्यौँ। अस्पतालबाट हेर्दाखेरि
त्यहाँबाट गर्दा भए एकचोटि ट्राई गरौँ। सरले
अस्पतालबाट गर्दाखेरि त्यसको प्रभावकारिता, त्यसको स्वीकार्यता उत्तिकै रहेको, तर बच्चाहरू खोप लगाउनको लागि स्कुल छोडेर जान पर्ने, कि अभिभावकले लिएर जानु पर्यो कि चाहिँ विद्यालयले लिएर जानु पर्यो, त्यो अनुकूलता नमिल्ने रहेछ। त्यही भएर हामीले यसपालि पहिलाको सिकाइलाई मध्यनजर गरेर विद्यालय केन्द्रित खोप अभियान सञ्चालन गर्ने प्रयासमा छौँ र त्यही अनुसारले हामीले तयारी पनि गरिसकेका छौँ। तल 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 अब भयो। र हामीले अघि मैले भने नेपालमा यो केही समय अगाडिदेखि हामी छलफलको विषय रहेछ, हामीले प्रयास गरेको धेरै वर्ष भइसकेको छ। त्यसमा 2076-77मा पहिलोपटक नीति तथा कार्यक्रममा राष्ट्रपतिज्यूले बोल्नुभएको रहेछ नेपालमा सुरु गर्नुपर्छ भनेर। एक एक वर्ष पछि हामीले त्यो सुझावहरू पाइराखेका छौँ, नेपालमा कहिले सुरु गर्ने भन्नुहुन्छ अनि त्यसपछि त्यहाँ नीति तथा कार्यक्रममा राख्नुहुन्छ। हामीले प्रयास गर्दा गर्दै पनि पहिला नसक्यो, यसपालि पनि राख्नुभएको छ। यसपालि पहिलोपटक हामीले अब सञ्चालन गर्दैछौँ र यसमा खोप ऐन छ हाम्रो, त्यो खोप ऐन अन्तर्गतको र खोप सल्लाहकार समितिले पनि यसलाई सिफारिस गरिसकेको छ, त्यसै अनुरूप हामीले सञ्चालन गर्न लागिरहेका छौँ। यो भनेको चाहिँ कक्षा अहिले 10 वर्षदेखि 14 वर्षका किशोरी, अब विद्यालय केन्द्रित खोप अभियान सञ्चालन गर्दाखेरि त्यही उमेर समूहको कुनमा छ भनेर हेऱ्यो, सबै अधिकांश कुनमा हुने रहेछन् त भन्दा कक्षा 6 देखि 10। त्यही भएर हामीले बोली र आफ्नो कार्यशैली अलिकति परिवर्तन गर्यौँ। विद्यालय केन्द्रित खोप अभियान सञ्चालन गर्ने भन्यो र स्कुलको नाम भन्यो, स्कुलको कक्षा भन्न थाल्यौँ। त्यसपछि 6 कक्षादेखि 10 कक्षाका किशोरी र विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्षका किशोरी भनेर भन्न थाल्यौँ र त्यही अनुसारले हामीले खोप अभियान, विद्यालय केन्द्रित खोप अभियान हुन्छ। त्यस पछाडि विद्यालय बाहिर रहेका किशोरीहरू त्यहाँ आयो भने त्यहाँ हामीले दिइहाल्छौँ, त्यहाँ आएनन् भने चाहिँ हामी बाहिरी खोप स्टेसनमा जान्छौँ र अन्तिम दिनतिर हामी स्वास्थ्य संस्थाबाट पनि खोप सञ्चालन गर्दैछौँ। र पछाडि अहिले 5 वर्षका हामीले धेरै क्वेसनहरू आइरहेको छ। 5 वर्षका के अरे 5 कक्षाका किशोरीहरूले कहिले लाउने, अर्को वर्ष लाउने, 1 वर्ष पछाडि होइन। 4 कक्षाकाले कहिले लाउने, 2 वर्ष पछाडि, किन नियमित खोपमा आइहाल्छ। त्यो पनि हामीले यस पछाडि यही सँगसँगै नियमित खोपमा पनि हामीले सुरु गर्ने भएकोले हामीले त्यो अनुसारको योजना बनाएका छौँ। विभिन्न सेन्ससको रिपोर्टलाई मानेर, शिक्षा मन्त्रालयको शिक्षा इकाइको रिपोर्टहरूलाई मानेर र अर्को हामीले माइक्रो प्लानिङ गरेर त्योभन्दा अगाडि हामीले सबै विद्यालयमा एप्रोच गरेर सबै विद्यालयलाई सोधेर तपाईँहरूको विद्यालयमा कति छन् किशोरी, त्यसरी सबै कम्पाइल गरेर जिल्लागत रूपमा त्यो सङ्कलन गरेर खोपहरू वितरण गरिएको छ। त्यसरी योजना बनेको छ। त्यो सँगसँगै विद्यालय बाहिर रहेका कति छन् जानकारीमा त कसैसँग हुन सक्छन्, कुनै जिल्ला कुनै स्थानीय तहमा, त्यो सबै जानकारी ल्याएर हामीले योजना बनाएका छौँ। योजना तर्जुमामा त्यो कुराहरू आइसकेको छ। मैले धेरै कुरा दोहोऱ्याउन चाहिनँ। हाम्रो खोप ऐनमा यो एउटा अपर्च्युनिटी हो, यो एउटा मौका हो। यो एउटा के को मौका हो भने हामी विद्यालय जाँदैछौँ, हाम्रा विद्यालयमा खोप सञ्चालन गर्ने मिति भनेर तोकेको 22 गतेदेखि, माघ 22 गतेदेखि फागुन 6 गतेसम्म हो। माघ 22 गते भनेको विश्व क्यान्सर दिवस रहेछ। विश्व क्यान्सर दिवसको अवसरमा पारेर हामी सञ्चालन गर्दैछौँ। माघ 21 गते के रहेछ भने फेरि सरस्वती पूजा रहेछ। सरस्वती पूजामा फेरि हाम्रा धेरै भर्ना हुने बच्चाहरू अक्षर सिकाउनेदेखि लिएर हाम्रो यो चलन छ, हाम्रो यो कल्चर पनि हो, अक्षर पनि सिकाउने, त्यही बेला भर्ना पनि गर्ने हो। त्यही बेलामा हामीले यसपालि खोप कार्ड किन नमाग्ने? नियमित खोपमा बच्चाहरू कोही छुटेका छन् भने धेरै छुटेका छन्। कोभिड-19 को ताका खोप लगाउन पर्ने बच्चाहरूले धेरैले खोप पाएका छैनन्। कतिको एउटा मात्र लगाएर छोड्या होला, कतिको दुईटा लगाउन बाँकी होला, त्यस्तै खालका छ। 18 मात्रा लगाउनु पर्ने खोपमा एउटा दुईटा मात्रा छुटाएर बसेका खोपहरू पनि होलान्, बच्चाहरू पनि होलान्। ती बच्चाहरूलाई यसपालि खोप कार्ड माग गर्ने, खोप कार्ड माग गरेर छुटेका छन् भने जसले जुन खोप छुटाएको छ उनलाई स्वास्थ्य संस्थामा सिफारिस गर्ने, 5 वर्ष मुनि भित्रकाले पाइहाल्छन्। त्यसरी चाहिँ खोप लगाउने योजना पनि गरेका छौँ। त्यसले गर्दा के हुन्छ त भन्दा त्यसले गरेर यही समितिले भोलि सिफारिस गर्नुपर्छ, यही समितिमा भोलि मिटिङ बस्नुपर्छ। हामीले पूर्ण खोपको पनि योजना बनाएर पूर्ण खोप जिल्ला हुन्छ त्यसपछि। यदि त्यो सबै विद्यालयबाट गरियो भने हामीले एकैसाथ आधा पूर्ण खोपको कामको आधा काम हामीले सम्पन्न गर्छौँ। त्यही भएर एउटा मौकाको फाइदा उठाउनको लागि पनि म सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई हामीले त्यतिखेरै जानकारी गराइसकेका छौँ। सभापतिज्यूको पछि त्यसमा निर्देशन आइ नै हाल्छ। हामीले हाम्रा तयारीहरूमा खोप रजिस्टरहरू हामीले बनाएर यसमा रेकर्ड किपिङको लागि हामीले बनाइसकेका छौँ। खोप कार्डहरू, खोप लगाइसकेपछि त्यसको अभिलेखको लागि खोप कार्डहरू हामीले दिन्छौँ र विभिन्न कार्यक्रमहरू स्थानीय तहहरूमा, जिल्ला तहमा, प्रदेश तहमा हुने क्रम जारी नै छ। यो खोप अभियानको अघि मैले भने मिति तय भइसकेको छ। माघ 22 गतेदेखि फागुन 6 गतेसम्म विश्व क्यान्सर दिवसको अवसर रहेछ। फेब्रुअरी 4 भनेको माघ 22 गते भनेको त्यसको अवसरमा पारेर एउटा राम्रो म्यासेज पनि जान्छ र फागुन महिनालाई त्यसमा कन्टिन्यू गरिएको छ। फागुन महिनालाई एउटा स्क्रिनिङको महिना, फागुनमा स्क्रिनिङको महिना, कुनै पनि नसर्ने रोगहरूको स्क्रिनिङ गर्नुपर्छ भनेर नेपाल सरकारले अहिले प्रस्ताव गरिरहेको छ। त्यसमा हामीले हाम्रो तर्फबाट चाहिँ खोप ल्याएका छौँ। अरू अरू स्क्रिनिङका कुराहरू पनि हामीले पछि देख्ने नै छौँ।